2063 सालयता छाउगोठमा बसेकै कारण सुदूरपश्चिमका 21 जना महिलाले अकालमा ज्यान गुमाउनु परेको छ। यो कुप्रथा अन्त्य गर्न सरकारले चालेका कदमले ठोस परिणाम दिन नसक्दा वर्षेनी किशोरी र महिलाहरूले ज्यान गुमाइराख्नु परेको हो। कानुनतः दण्डनीय भए पनि अन्धविश्वास र सामाजिक दबाबका कारण छाउगोठमा बस्ने परम्परा कायमै छ। स्थानीय तह र प्रहरी प्रशासनको कमजोर निगरानी, जनप्रतिनिधिहरूको उदासीनता तथा कानुनको प्रभावकारी कार्यान्वयन नहुनाले समस्या जटिल बन्दै गएको छ।
बिहीबार राति अछामको पञ्चदेवल विनायक नगरपालिका-८ बरालाको सेरापानी स्थित चुरेखोली टोलमा छाउ बार्न त्रिपालमा बसेकी एक महिला र एक बालिकाको भीरबाट खसेको ढुङ्गाले लागेर मृत्यु भयो। त्यसअघि गत असार अन्तिम साता कञ्चनपुरको कृष्णपुर नगरपालिका-१ की कमला आउजीको छाउगोठमा सुतेका बेला सर्पले टोकेर मृत्यु भएको थियो। महिनावारीका बेला घरभित्र बसे देउता रिसाउने, अनिष्ट हुने अन्धविश्वासका कारण महिलाहरू छाउ बार्न घरदेखि पर बनाइएको पर्याप्त हावा नहुने, उज्यालो समेत नछिर्ने साँगुरा छाउगोठमा बस्न बाध्य छन्।
महिनावारी भएको उहाँलाई 5 दिन भया रहेछ। अनि माथि खरमेला हेर्नुहोस्, यो हजुरले देख्नु भएको छ प्रत्यक्ष। अनि खरमेलाको तल फेदैमा त्यो चाहिँ प्लास्टिकको तिरपाल हालेर त्यहाँ बस्नु भएको रहेछ दुईजना महिला, एउटा रत्ना भण्डारी भन्ने, एउटा मिना जोशी भन्ने मान्छे। अनि त्यो बच्चा पनि बेलुका कविता भण्डारी भन्ने आमासँग सुत्छु भनेर त्यही तिरपालमै त्यहीँ सुतेका रहेछन्।
हामी त अनि कोहीको मानु त, अब सरको तपाईँको मानौँ के, अब उहाँ हाम्रा देवी देवताको मानौँ के, कोही जति मानौँ। हामी त्यही भन्दा अब यो लोक आएको छ, हामीलाई सुविस्ता भएछ भने हामी कोठाभित्र बसुली, यो बाहिर बस्नको जरुरी के छ त? यो बस्ने कुण्ड आछिन्छ यम्बो।
छाउपडी गोठमा बस्नु त राम्रो होइन, तर सर्पले डस्छ अनि त्यसपछि चोर डाका पनि आउँछन्। अनि त्यसपछि भनेको त कोही पनि मान्दैन, भए पनि यति छाउपडी गोठ मुक्त गर्ने घोषणा पनि गर्यो, गरेर पनि हाम्रो यहाँमा लागू भएको छैन घरमा बस्ने।
कानुन बनेको छ, कार्यान्वयन नहुँदाखेरि चाहिँ यो समस्याहरू देखिरहेको छ। अझै भन्दा पनि स्थानीय सरकारले अलिकति यसलाई चाहिँ व्यवस्था गरेको हो कि भन्ने खालको पनि देखिन्छ।
गृह मन्त्रालयको आदेशमा छाउगोठ भत्काउने अभियान सुरु गरिए पनि प्रहरीसँग सुदूरपश्चिममा अझै कहाँ कति छाउगोठ छन्, हालसम्म कति भत्काइए र भत्काइएका फेरि कति बने भन्ने तथ्याङ्क छैन। 2063 साल यता बिहिबारको घटना समेत जोड्दा छाउगोठमा अछाममा 15, डोटीमा 2, बाजुरामा 3 र कञ्चनपुरमा 1 गरी 21 जना महिलाको मृत्यु भएको देखिन्छ।
दुई किसिमले, एक त अवेरनेसको प्रोग्राम हाम्रो समानान्तर रूपले अगाडि बढाउँछौँ भने हामी कानुनी कारवाहीमा पनि अलिक कडा किसिमले जान्छौँ। यसमा जिल्ला प्रशासन कार्यालय अनि स्थानीय पालिका सङ्घ संस्थाहरू सबैसँग समन्वय सहकार्य गरेर हामी कडाभन्दा कडा रूपमा अगाडि बढ्छौँ।
कामहरू नभएका होइनन्, सबै ठाउँबाट कामहरू भएका छन् होइन। सङ्घ संस्था, स्थानीय तह होइन, त्यसै गरी प्रहरी प्रशासनले पनि कामहरू गरिरहेको छ, अवेरनेस कामहरू भएका छन्। तर यो कस्तो भने अब सामाजिक रूपमा प्रचलनमा रहिरहेको छ। विशेष गरी अलिकति विगतभन्दा अहिले अलिकति सुधारिएको रूपमा त छ, तर पनि विभिन्न खालका घटनाहरू घटिरहेका छन्।
सुदूरपश्चिमका केही स्थानमा किशोरी तथा महिलाले महिनावारी भएका बेला 4 देखि 6 दिनसम्म अलग्गै गोठमा बस्ने चलन छ। यो कुप्रथा अछाममा बढी छ। हावा नछिर्ने, चुहिने, जीर्ण अवस्थामा गोठमा बस्दा निसासिने, बिरामी हुनेदेखि जबरजस्ती करणी र मृत्युसम्मका घटना दोहोरिएका छन्। सरकारले छाउगोठ भत्काउन अभियान चलाएपछि अचेल महिलाहरू त्रिपाल र ओडारमा बस्न थालेका छन्। बिहिबार रातिको घटनामा परेकाहरू पनि छाउगोठ भत्काइएपछि त्रिपालमा बसेका थिए।
हामीसँग लुकीछिपी गरेर त्यस्तो गर्ने घटना घट्यो भनेदेखिलाई त त्यो त अब सरकारको, हाम्रो सरकारको विषय पनि भयो, कारवाही गर्नुपर्छ। हाम्रो सँगसँगै सचेतना कार्यक्रम पनि सँगसँगै जानुपर्छ। अब यो प्रशासनिक दण्ड पनि चलाउनु पर्ने परिस्थिति देखिया छ।
मुलुकी अपराध संहिता 2074 ले छाउपडीलाई भेदभाव तथा अपमानजन्य व्यवहार मानेको छ। यसको उपदफा 4 अनुसार महिलालाई रजस्वला वा सुत्केरी अवस्थामा भेदभाव गर्नेलाई 3 महिना कैद वा 3000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने प्रावधान छ। तर अझै सुदूरपश्चिमका महिलाले छाउपडीकै नाममा ज्यान गुमाइरहँदा पनि यसको अन्त्य गर्न सरकारले ठोस रणनीति ल्याउन सकेको छैन। कान्तिपुर समाचारका लागि खम्म खत्री, अछाम।